गुरुबालाई दिन चाहन्छु। हामी अब वचन सुन्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। मेरो तर्फबाट, हाम्रो परिवारको तर्फबाट सबैजनालाई मेरी क्रिसमस र आउँदै गरेको 2025 को नयाँ वर्षको धेरै धेरै शुभकामना। यो समय मैले तपाईँहरूलाई धेरै बेर त लिँदिनँ। परमेश्वरको वचनबाट थोरै कुराहरू हेरौँ। किन क्रिसमस किन मनाउने, किन मनाइन्छ होला क्रिसमस? ल भन्नु त कसैलाई थाहा छ? येशू ख्रीष्टको जन्म दिवस मनाउने होइन? क्रिसमस भन्नाले चाहिँ कहिलेकाहीँ अब बुझिँदैन क्रिस अब के हो के हो होइन? तर आज चाहिँ हामी किन क्रिसमस मनाउँछौँ भनेर थोरै बुँदाहरूमा म तपाईँहरूलाई सेयर गर्छु है त। पहिलो नम्बर कुरा चाहिँ हामी किन क्रिसमस मनाउने होइन, किन? म थोरै क्रिसमसको बारेमा तपाईँले पनि जान्नुभएको होस् भन्ने इच्छा गर्छु। ओके, यहाँनिर मैले किन क्रिसमस मनाउने, वाइ होइन, हामी किन क्रिसमस मनाउँछौँ त, के कारण त? एउटा त येशू ख्रीष्टको जन्म दिवस त हो, अफकोर्स येशू ख्रीष्टको जन्म दिवस मनाउने क्रिसमस हो। त्यसको साथसाथमा केही बुँदाहरूमा म तपाईँलाई सेयर गरिहाल्छु। सरासर लिएर जान्छु म, धेरै बेर छैन, सक्यो भने 15 मिनटमा, नभए 20 मिनटमा, बेसी गयो भने है त 20 मिनटभित्र हामी बुझौँ है। पहिलो नम्बर कुरा क्रिसमस किन मनाउने भन्दाखेरि येशू ख्रीष्टको जन्मदिवस मनाउनु हो। यसको खास उद्देश्य भनेको चाहिँ येशू ख्रीष्ट, येशू ख्रीष्ट बिना क्रिसमस हुँदैन होइन। क्रिसमस चाहिँ येशू ख्रीष्टको कारण हो। एउटा स्टोरी धेरै पहिला एउटा स्टोरी थियो होइन, छोरा हरायो, छोराको जन्मदिन मनाएर केही फाइदा भयो? जन्मदिनकै दिनमा चाहिँ छोरा हरायो, तर बिचरा सबै पार्टी राखेको थियो होइन, घरमा चाहिँ सब पाहुनाहरू बोलाएको थियो छोराको जन्मदिन दिनको लागि मनाउनलाई, तर छोरा चाहिँ हराइराखेको थियो। बाहिर त मान्छेहरू सबैजना खुसी थियो छोराको जन्मदिन, उसको छोराको जन्मदिन भनेर, तर वास्तवमा छोरा चाहिँ हराइराखेको थियो। कहिलेकाहीँ चाहिँ क्रिसमस मनाउँदै गर्दा चाहिँ ख्रिस्ट बिनाको क्रिसमस मनाउँछन् मान्छेहरूले होइन। यो चाहिँ सिरियसली सोच्नुपर्ने हुन्छ। तपाईँ पनि ख्रिस्ट बिना क्रिसमस मनाउँदै हुनुहुन्छ भने तपाईँले पनि सोच्नुपर्छ। ख्रिस्ट बिना क्रिसमस मनाउनेहरू थुप्रै छ संसारमा होइन। तपाईँले भाटभटेनीले पहिल्यैदेखि सुरु गर्छ, बिजनेसम्यानहरूले, होटलहरूले, ठुलो ठुलो मलहरूले होइन पहिल्यै सुरु गर्छ क्रिसमस मनाउन। तर वास्तवमा त्यहाँ क्रिसमस ख्रिस्टको उपस्थिति हुनुपर्ने हो, ख्रिस्टलाई महिमा दिनुपर्ने हो। अघि हामीले परमेश्वरलाई, प्रभु येशू ख्रिस्टलाई धन्यवाद दियौँ, त्यस्तै गरी ख्रिस्टलाई उचाल्ने कुरा हो क्रिसमस भनेको चाहिँ होइन। यहाँ केही कुराहरू म भन्छु। क्रिसमसले येशू ख्रिस्टको जन्मलाई दर्शाउँछ। वास्तवमा क्रिसमस, ख्रिस्ट बिनाको क्रिसमस वास्तवमा केही पनि अर्थ छैन। बिजनेसको लागि, कमाइको लागि क्रिसमस मनाएर हुँदैन। पार्टी गर्छ होइन। आज तपाईँलाई थाहा छ होइन, इन्डियाको एकदम टप कलाकार हयात होटलमा आएर होइन प्रोग्राम छ बेलुका 4 बजे पछाडि, तपाईँले सुन्नुभएको छ होइन? तर त्यहाँ ख्रिस्ट छैन, ख्रिस्टको उपस्थिति छैन, ख्रिस्टको जन्मदिवस उनीहरूले मनाइराखेको छैन। वास्तवमा भन्यो भने क्रिसमस त उनलाई भनेर मनाइराखेको छ, तर ख्रिस्टको उपस्थितिको उनीहरूले अनुभव गर्दैन। त्यहाँनिर क्यारोल छैन, त्यहाँनिर सिङ्गिङ छैन, त्यहाँनिर प्रभुलाई धन्यवाद छैन। त्यसैले क्रिसमस भन्नाले चाहिँ ख्रिस्ट जन्मको बारेमा जनाउँछ। तपाईँ बाहिर बिजनेस सेक्टरहरूमा होइन, पोलिटिकल सेक्टरहरूमा या कहीँ पनि तपाईँले क्रिसमस मनाउँदैमा हुन्छ जस्तो लाग्दैन, किनभने त्यहाँ ख्रिस्टको उपस्थिति हुँदैन। जो सारा जगतका मुक्तिदाता हुनुहुन्छ, उहाँको जन्म मानव इतिहासमा ईश्वरको हस्तक्षेपको घडीको रूपमा थियो होइन। तपाईँलाई थाहा छ येशू ख्रिस्ट जन्मेपछि विक्रम सम्वत के अरे इस्वी सम्वत होइन, जुन संसारभर मनाइन्छ, संसारभर त्यसलाई फलो गरिन्छ। पहिला चाहिँ बिसी थियो, अनि पछि येशू ख्रिस्ट आउनु भएपछि चाहिँ एडी भयो, अर्थात् बिफोर क्राइस्ट, अनि त्यसपछि आफ्टर डोमिनियन भन्छ होइन। अर्थात् येशू ख्रिस्ट आउनु भएपछि इतिहास परिवर्तन गर्ने गरी येशू ख्रिस्टको जन्म भएको हो। त्यसैले इतिहासलाई हस्तक्षेप गर्छ येशू ख्रिस्टको जन्मले। किन? किनभने हाम्रो एसियाको पुस्तक येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै एसियाको पुस्तकमा यस्तो लेखिएको थियो। सुन्नुहोस् है, येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि एसिया भन्ने अगमवक्ताले अगमबाणी बोलेको कुरा हो यो चाहिँ। यहाँ यसो भन्छ उसले, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, अनि उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। है, अहिले येशू ख्रिस्टलाई चाहिँ यो सबै कुराहरू हामी मान्छौँ। उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ भनेर हामी मान्छौँ। अनन्तका पिता हुनुहुन्छ र शान्तिका राजकुमार उहाँ हुनुहुन्छ है। यो चाहिँ 700 वर्ष अगाडि नै त्यो भविष्यवाणी गरियो। अनि लुका 2 अध्यायमा त्यो भविष्यवाणी पुरा भएको कुरालाई बताउँछ। लुका 2 अध्यायमा भन्छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। दोस्रो नम्बरमा म गइहालेँ है। दोस्रो नम्बर हो मानव जातिको लागि परमेश्वरले गर्नुभएको प्रेम। क्रिसमस भनेको चाहिँ मानव जातिको लागि परमेश्वरले गर्नुभएको प्रेम। किन थाहा छ? तपाईँले यदि हिस्ट्रीलाई हेर्नुभयो, इतिहासलाई हेर्नुभयो भने चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि चाहिँ त्यसलाई डार्क एज भन्छ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिको एजलाई हिस्ट्रीमा डार्क एज भन्छ, जुन बेलामा चाहिँ मानिसहरू संसारमा भनौँ न सृष्टि भएदेखि सबैभन्दा धेरै मान्छे मारिएको समय। अहिले हामी विचार गर्छौँ कति ठाउँमा मान्छे मरेको छ भनेर युद्धले भन्छ, तर त्यो समयमा डार्क एजको समयमा चाहिँ मान्छेको घनत्व नै थिएन। संसारमा सबै मान्छेहरू चाहिँ युद्धले मरिरहेको थियो। एउटा चाहिँ यस्तो डरलाग्दो समय थियो भने त्योभन्दा अर्को कुरा चाहिँ के थियो भन्दाखेरि मानव इतिहासमा चाहिँ मान्छेको अस्तित्व चाहिँ एउटा जनावर बराबरको थियो जबसम्म येशू ख्रीष्ट यस धरतीमा आउनु भएन। जब यस धरतीमा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनु भयो तब मात्रै परमेश्वरले त्यो सारा जगतको डार्कपनलाई होइन, अन्धकारपनलाई चाहिँ ज्योतिमा परिणत गरिदिनु भयो। त्यो कुरा हामीले यसलाई सरासर जान्यौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 पदले भनेको कुरा त्यही हो प्रियहरू। त्यसकारण येशू ख्रीष्ट यस संसारमा आउनु चाहिँ परमेश्वरको प्रेम प्रकट गर्नुभयो। परमेश्वरले मानव जातिको लागि प्रेम प्रकट गर्नुभयो। तपाईँलाई थाहा छ, पहिला पहिला मानिसहरूलाई दास बनाएर बेचिन्थ्यो होइन। हाम्रै नेपालमा पनि कतिपटक हामीलाई थाहा छ त्यो कमैया प्रथा होइन, एउटाले अर्को ठाउँमा बेच्ने, अर्को ठाउँमा बेच्ने, मानिस मानिसको रूपमा बाँचेकै थिएन। वास्तवमा त्यो कुरा मानिसहरूलाई थाहा छैन। हामी 2000 वर्ष पछाडि छौँ। इतिहास पल्टाएर हेऱ्यो भने तपाईँले त्यतिखेर मानिसको अस्तित्व थिएन, तर परमेश्वरले त्यो मानिसको अस्तित्वलाई कायम गर्नको लागि आफ्नो पुत्र येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो भनेर यो पदले भन्छ। अर्को कुरा के भन्छ, गलाती 4:4 पदले भन्छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीबाट जन्मिनु भयो, एउटा स्त्री, एउटा कन्याबाट जन्मिनु भयो। कन्याबाट जन्मिनुको मिनिङ छ, त्यसको कुरा म डिटेल जान्दिनँ। कन्याबाट जन्मिनुको कारण चाहिँ के हो भन्दाखेरि पवित्र आत्माद्वारा कन्याले गर्भधारण गरेर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको कारण चाहिँ एउटै हो कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुपर्थ्यो, किनभने उहाँ बलिदान हुन आउने हो संसारमा। मानिस जातिको पापलाई पखाल्नको लागि चाहिँ पवित्र रगतको खाँचो थियो। त्यो रगतको लागि चाहिँ येशू ख्रीष्ट कन्याबाट जन्मिनु भयो। नर्मली यहाँनिर यो कुरा बुझौँ, त्यो प्रकारले उहाँ चाहिँ जन्मिनु भयो। अनि तर व्यवस्थाको अधीनमा जन्मिनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। यहाँनिर के भन्छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ व्यवस्थाको अधीनमा छ। अहिले पनि धेरै मान्छेहरू व्यवस्थाको अधीनमा छ। हत्या गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, यो विभिन्न प्रकारका यस्ता हुँदैन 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 भन्ने कुराको उसमा चाहिँ अधीनमा चाहिँ मान्छेहरू छ, त्यो बसमा छ। त्यो अधीनतालाई मतलब त्यो व्यवस्थाको अधीनलाई चाहिँ उहाँले मोल तिरेर छुटाउनको लागि येशू ख्रीष्ट आउनुभयो। त्यसैले येशू ख्रीष्टको जन्म मनाउनुको अर्थ चाहिँ परमेश्वरको प्रेमलाई स्वीकार गर्ने कुरा हो। तेस्रो नम्बर कुरा म सरासर गइहालेँ है, परमेश्वरको प्रतिज्ञा पुरा भएको उत्सव मनाउनु हो। अहिले चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा भएको छ। येशू ख्रीष्ट जन्मिनु भएको कारण अघि नै मैले यशैयाको पुस्तकको भने होइन, येशू ख्रीष्ट चाहिँ जन्मले चाहिँ पुरानो करारमा भएको मसीहाको जन्मको भविष्यवाणी चाहिँ पुरा भएको छ। धेरैवटा पुरानो करारमा हिब्रूहरूको, यहुदीहरूको धर्मशास्त्रमा येशू ख्रीष्टको आगमनको बारेमा एकदमै धेरै भविष्यवाणी गरिएको छ। येशू ख्रीष्ट आउनुहुनेछ, कन्याबाट जन्मिनुहुनेछ होइन, उहाँ मर्नुहुनेछ, उहाँले क्रुसमा मारिनु पर्नेछ, उहाँ तेस्रो दिनमा फेरि मरेकोबाट जीवित हुनुपर्नेछ। यो सबै कुरा चाहिँ भविष्यवाणी गरिएको कुरा चाहिँ पुरा भयो। त्यसैले हामी त्यो उत्सव मनाउनको लागि चाहिँ क्रिसमस मनाउने हो है। यहाँनिर भन्छ, हेर कन्याले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएल जसको अर्थ हो परमेश्वर हामीहरूसँग, मानिस जातिसँग परमेश्वर सम्बन्धित हुन चाहनुहुन्थ्यो। किनभने मानिस जातिलाई आफैले सृष्टि गर्नुभएको कारण मानिस जातिसँग परमेश्वर सम्बन्धित हुन चाहनुहुन्थ्यो, कनेक्टेड हुन चाहनुहुन्थ्यो। मानिस जाति चाहिँ पापले गर्दाखेरि अलग भएको थियो परमेश्वरबाट। त्यसैले परमेश्वरले चाहिँ मानिस जातिलाई आफ्नो मिलापमा ल्याउनुको लागि चाहिँ येशू ख्रीष्ट इमानुएल भएर जन्मिनुभयो। इमानुएलको अर्थ परमेश्वर हामीसँग। र अर्को चाहिँ तर त्यही बेथलेहेममा जन्मिने कुराको भविष्यवाणी है। 14 नम्बर म सरासर अलिक फास्ट फास्ट गइरहेको छु, बुझ्ने कोसिस गर्नुलाई। चौथो नम्बर, मुक्तिको सुसमाचारको घोषणा गर्नु। मलाई ध्यान दिनुहोस् है, मुक्तिको सुसमाचारको घोषणा गर्नु। क्रिसमसले हामीलाई मुक्तिको जन्मले, मुक्तिदाताको जन्मले ल्याउने आनन्द र आशाको सम्झना दिलाउँछ। प्रिय मुक्तिदाता अर्थात् मानिस, मैले अघि भने जस्तै डार्कनेसमा, अन्धकारमा भएको बेलामा परमेश्वरले ज्योति ल्याउनु पर्ने भएर ज्योति लिएर आउनुभएको, आनन्द लिएर आउनुभएको, आशा लिएर आउनुभएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो चाहिँ घोषणा गर्नु पर्यो, होइन, घोषणा गर्नु पर्यो। हेर्नु है, यूहन्ना 1:14 पदले भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्ना 1:14 पद। अर्को पदले भन्छ, नडराऊ, नडराऊ, हेर, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यो एउटा जातिको निम्ति थिएन, एकजना परिवारको लागि मात्र थिएन। यो येशू ख्रीष्टको जन्म चाहिँ एउटा परिवार, एउटा जाति, एउटा समुदायको लागि आउनु भएन, सारा मानिस जातिको लागि आउनुभएको कुरा हामीलाई यो पदले बताउँछ। नडराऊ, हेर म तिमीलाई बडो आनन्दको सुसमाचार। येशू ख्रीष्टको जन्म दिवस चाहिँ आनन्दको सुसमाचार हो। कतिजना आनन्द पाउन सक्दैनौँ प्रियहरू, हामी कतिपटक आनन्दित रहन सक्दैनौँ, कति कुराले हामीलाई निराश बनाउँछ, तर ख्रीष्ट येशूमा चाहिँ आनन्द छ। यहाँनिर अर्को पद, अर्को बुँदाले भन्छ, त्यसैले त्यसलाई सरासर मैले लिएर गएँ। पाँचौँ कुराले भन्छ, आनन्द, शान्ति र सद्भाव फैलाउनको लागि क्रिसमस मनाउनेहरू। क्रिसमसले के दिन्छ? आनन्द दिन्छ। क्रिसमसले के सन्देश फैलाउनु पर्छ? आनन्दको सन्देश। के को सन्देश फैलाउनु? शान्तिको सन्देश, सद्भावको सन्देश। है, यहाँनिर भन्छ क्रिसमसले हामीलाई सद्भाव र शान्ति फैलाउन उत्साहित पार्दछ। जुन येशू ख्रीष्टले उहाँ यस संसारमा जन्मेर ल्याउनु भएको थियो, येशू ख्रीष्ट जन्मिनु भएर शान्ति र आनन्द ल्याउनु भयो, सद्भाव ल्याउनु भयो। त्यसैले गर्दाखेरि तपाईँहरू मैले पनि आनन्द, शान्ति र सद्भाव फैलाउने कुराको लागि हामी रहनु आवश्यकता छ। यसो भन्छ लुका 2:14 पदले, हैन, लुका 2:14 पदले भन्छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। प्रियहरू, मानिसहरू अहिले कति अशान्तिमा छन्, हैन? तपाईँलाई थाहा छ, सानो सानो कुराहरूमा अशान्ति भयो। अस्ति भर्खर पनि मैले, हैन, हामीले हेरिराखेको छ, मान्छे आफै जलेर मरिरहेको छ, अशान्तिले त हो, हैन? थुप्रै प्रकारको अशान्ति होला। फाइनेन्सियल अशान्ति त एउटा पार्ट हो, यो त मलाई ठुलो कुरा लाग्दैन फाइनेन्सियल अशान्ति, होइन? अरू थुप्रै प्रकारका अशान्तिहरू छ जीवनमा। हाम्रो जीवनमा कहिले कहिले लडाइँको अशान्ति छ, कहिले पारिवारिक अशान्ति छ, कहिले देशको अवस्था र परिस्थितिको अशान्ति पनि छ। विभिन्न प्रकारका अशान्तिले भरिएका छौँ हामी। तर के भन्छ हामीलाई? पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यो शान्ति चाहिँ येशू ख्रीष्टबाट मात्र आउँछ। त्यसैले त येशू ख्रीष्टलाई सारा संसारको शान्तिदाता भनिन्छ। आमेन। सारा संसारको शान्तिदाता, शान्ति दिनुहुने, हैन? शान्ति प्राप्त या शान्तिको सन्देश दिने होइन येशू ख्रीष्ट, शान्तिदाता, शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर भन्छ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछ। धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछ, धर्मशास्त्रले भन्छ प्रिय। र अन्तिम, ख्रीष्टमा हामीले गरेका बाचाहरूलाई नवीकरण गर्नु। प्रियहरू, कतिपटक हामी येशू ख्रीष्टमा विश्वास गरेर अघि रामदेवी दिदीले आशिष बाँड्नुभयो, कति आनन्दको कुरा होला, चित्त दुख्यो माफ गर्नु होला दिदी, तर सत्य कुरा यही हो, तपाईँ र मैले पाएको आनन्द र खुसी चाहिँ येशू ख्रीष्टमा मात्रै हो, अरू कहीँ पनि त्यो सम्भव छैन। कुनै पनि जग्गामा, कुनै पनि ठाउँमा, संसारको कुनै पनि ठाउँमा गएर हैन तपाईँले त्यो शान्ति प्राप्त गर्न सक्नुहुन्न, त्यो मुक्ति प्राप्त गर्न सक्नुहुन्न, त्यो उद्धार प्राप्त गर्न सक्नुहुन्न। त्यसैले त्यो बाचालाई फेरि प्रभुमा गरेको बाचालाई, म प्रभुको निम्ति जिउँछु भन्ने बाचालाई फेरि रिमाइन्ड गर्नुहोस्। हरेक क्रिसमसमा, क्रिसमस मात्रै होइन, हर दिन हामीले त्यो रिमाइन्ड गर्नुपर्छ, तर क्रिसमसले स्पेसली हामीलाई त्यो करारलाई, त्यो बाचालाई नवीकरण गर्दै जानुहोस्, फेरि पुनर्ताजा बनाउँदै जानुहोस् हैन भन्ने म अनुरोध गर्छु। यहाँनिर भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा उहाँलाई भेट। प्रियहरू, यो पदले हामीलाई धेरै सजेस्ट गर्छ हैन, परमेश्वरलाई खोजी गर्नुहोस् र तिमीहरूले उहाँलाई भेट्टाउनेछ। मनदेखि खोज्नेहरूले परमेश्वरलाई भेट्टाउन सक्छ।
हामीले त्यो अनुभव पाएका छौँ, हैन? जब मनदेखि तपाईँले प्रभुलाई खोज्नुहुन्छ भने तपाईँले भेट्टाउनुहुन्छ। यशायाह 55:6 पदले भनेको कुरा। अनि यहाँनिर भन्छ, उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद देऊ। मैले अघि पनि भने प्रियहरू, तपाईँ र मलाई विभिन्न वरदान दिइएको छ। तपाईँ ऐना हेर्दै भन्नुहुन्छ नि, है वाह कति म ब्युटिफुल छु। कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नुहुन्न, म कति राम्रो छु हो, म ह्यान्डसम छु भन्नुहुन्छ कि हुन्न? ऐना हेरेर त्यो भन्दै गर्दा तपाईँले भन्नुपर्ने कुरा चाहिँ के हो भने, प्रभु तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँले मलाई यति राम्रो बनाउनु भयो, धन्यवाद। धेरैपटक हामी आफै ज्ञानी भएकोमा घमण्ड गर्छौँ, हामी आफै बुद्धिमान भएकोमा घमण्ड गर्छौँ, हामी राम्रो भएकोमा, होइन, हामीले राम्रो गरेकोमा हामी घमण्ड गर्छौँ। नो, बाइबल धर्मशास्त्र यस्तो भन्दैन। बाइबल धर्मशास्त्रले भन्दछ उहाँले वर्णन गर्न नसक्ने वरदान दिनुभएको कारण तपाईँ राम्रो हुनुभएको हो, है, तपाईँ असल हुनुभएको, तपाईँ भलाइ गर्न सक्ने हुनुभएको कारण चाहिँ यही हो कि उहाँले हामीलाई उत्तम वरदान दिनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँले उहाँलाई, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जुनसुकै समयमा जहाँ पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। अस्ति राति हामी यात्रा गर्दै थियौँ, खोटाङबाट फर्किँदै थियौँ, 8 गतेको बेलुका, होइन, अन्धकारमा केही देखिँदैन थियो। अगाडिको लाइट बाइक, मोटर बाइकको लाइट बाइक अरू केही पनि थिएन। तर त्यो बिचमा एउटा आशा जगाउने थियो कि म घर जान्छु, घर पुग्छु, मेरो परिवारलाई भेट्छु, म मेरो मण्डलीसँग फेरि रमाउनेछु भन्ने एउटा आशा मसँग रहिरहेको थियो। त्यो आशा हुँदाखेरि आज मैले तपाईँसँग फेरि बिताउन पाएको छु। त्यसको लागि चाहिँ मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद। हामी त्यसैले तपाईँले पाउनुभएको सबै कुराको लागि, होइन, परमेश्वरलाई धन्यवाद दिनुहोस्। लगभग मैले सिद्ध्याएँ। निष्कर्ष अन्तिम मैले तपाईँलाई भन्न चाहेको कुरा के हो त भन्दाखेरि यही कुरा म तपाईँलाई बताउन चाहन्छु। क्रिसमस यसलाई साधारण रूपमा बुझौँ। आज भनेको यो 5-6 वटा बुँदामा यही समग्रमा निष्कर्षमा मैले भनेको कुरा चाहिँ के भने क्रिसमस एक साधारण चाड जस्तो मात्र होइन। सुन्नुहोस् है, क्रिसमस एउटा साधारण चाड जस्तो मात्र होइन, तर परमेश्वरको प्रेमको निम्ति उत्सव मनाउनु हो। परमेश्वरको प्रेमको निम्ति उत्सव मनाउने कुरा हो। उहाँको विश्वासयोग्यता, उहाँले मानव जातिलाई येशू ख्रीष्ट मार्फत दिनुभएको मुक्तिको उत्सव मनाउने हो। यो समय भनेको उहाँलाई आदर गर्ने हो, उहाँको बलिदानीपूर्ण प्रेमको परावर्तन गर्नु हो। उहाँले जसरी तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको छ, त्यो प्रेम अरूलाई पनि गर्ने हो, होइन? हामी कतिपटक अरूलाई प्रेम गर्दैनौँ। यहाँनिर मैले भन्न खोजेको कुरा के हो, प्रेमको परावर्तन गर्न। तपाईँमा ठोकिएर, परमेश्वरको प्रेम तपाईँमा ठोकिएर अरूलाई पुग्नुपर्छ। बुझ्नुभयो? तपाईँले आफूलाई मात्र नराख्नुहोस्, त्यो प्रेम अरूलाई दिनुहोस्। त्यो प्रेमले प्रेम गर्नुहोस् अरू व्यक्तिलाई। जो व्यक्ति तपाईँको अगाडि पछाडि छ उहाँलाई त्यो प्रेमले प्रेम गर्नुहोस्, परावर्तन गर्नुहोस्। सबै मानव जगतसँग आनन्द, शान्ति र सद्भाव बाँड्नको लागि मनाउने उत्सव हो। हामी हरेकलाई क्रिसमसमा welcome गर्छौँ। किन? किनभने हामी तपाईँसँग शान्ति, आनन्द र सद्भाव फैलाउन चाहन्छौँ। सारा संसार जगतमा, होइन, कोही पनि संसारमा कोही पनि कुनै सम्प्रदाय, धनी गरिब, होइन, जात, होइन, बाइबलले त्यसलाई डिस्क्रिमिनेसन गर्दैन। बाइबलले एउटै कुरा भन्छ, तिमीहरू परमेश्वरका जन हो, तिमीहरू परमेश्वरका सृष्टि हो, तिमीहरू परमेश्वरको हातको रचना हो। त्यो चाहे पुरुष होस्, स्त्री होस्, त्यो चाहे कालो होस्, गोरो होस्, चाहे त्यो चाउरी परेको बुढी किन नहोस्, चाहे त्यो भर्खर जन्मेको बच्चा किन नहोस्, हरेकलाई प्रभुले भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टले बाइबल धर्मशास्त्रमा भन्नुहुन्छ, तिमीहरू उहाँका हातका रचना हो। आफ्नै हातले तपाईँलाई र मलाई परमेश्वरले बनाउनु भएको छ। प्रियहरू, यो कुरालाई याद गर्नुहोस्, होइन, याद गर्नुहोस् त्यसलाई र अनि उत्सव मनाउनुहोस्। परमेश्वरले जसरी हामीलाई उहाँको एकमात्र पुत्र येशू ख्रीष्टको ख्रीष्ट येशू हाम्रो उद्धार, मुक्ति, शान्ति, आनन्द र मिलापको लागि वरदान स्वरूप यस संसारमा पठाउनु भयो, त्यसै गरी क्रिसमसमा हामीले पनि सबै मानिसहरूमा मुक्ति छरौँ, उद्धार छर्ने काम गरौँ, शान्ति छर्ने काम गरौँ, आनन्द छर्ने काम गरौँ, मिलाप छर्ने काम गरौँ, सद्भाव छर्ने काम गरौँ। जब हामी त्यो सद्भाव पुर्याउँछौँ, शान्ति पुर्याउँछौँ, हामीबाट केही सानो कुरा मात्रै तपाईँले शान्ति छर्नुभयो, आनन्द छर्नुभयो, मुक्ति छर्नुभयो भने तपाईँले पनि शान्ति कटनी गर्नुहुनेछ है। जे छर्नुहुन्छ तपाईँले त्यही कटनी गर्नुहुन्छ। त्यसै कारण मानिस मानिसबिच तपाईँले मैले भेदभाव नगरौँ। मानिस मानिसबिच हामी धनी गरिब होइन, नेपाली विदेशी, हामी कतिपल्ट भन्छौँ कुइरे, कालो, सेतो होइन, निग्रो। नो, प्रभुले, बाइबलले, परमेश्वरले कहिल्यै पनि मानिस जातिलाई भेदभाव गर्नुहुन्न। एक समान, एक छत्र प्रेम गर्नुहुन्छ। आमेन। एक छत्र प्रेम गर्नुहुन्छ। धन्यवाद धेरै धेरै। परमेश्वरले सबै प्रभु येशू ख्रीष्टको म तपाईँको लागि मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट प्रभु येशू ख्रीष्टको 2024औँ जन्मदिन, कति दिन, कति? 2024औँ जन्मदिन, 2024 होइन त अहिले? 2024औँ जन्मदिनको उपलक्ष्यमा परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। तपाईँले पनि आमेन भन्न सक्नुहुन्छ। न थाहा पाउने किन आमेन भनेको चाहिँ यस्तै होस् भने हो। तपाईँलाई आशिष चाहिन्छ भने आमेन भन्नुहोस्, नभए नभन्नुहोस्, के भयो है। अनि अन्तिममा आउँदै गरेको नयाँ वर्ष 2025को उपलक्ष्यमा सबैजनालाई म र मेरो तर्फबाट धेरै धेरै शुभकामना। Thank you. हुन्छ, यो समय फेरि म सञ्चालक आएर।